खन्ने रहेछ गाइजहरू, गाह्रो रहेछ। यहाँ लोड पर्यो, लोड यस्तो दुखेर। अहिले चाहिँ मल चाहिँ यसरी गाडेर राख्ने।
सरी माटो यहाँबाट निकालिदिँदैछ।
अब चम्ची ल्याएन, अब गाउँघरमा अर्ग्यानिक तरिकाले खाने भन्दा जापानिज हो कि यो धाबडीको के अरे चम्ची हेर्नु। यसरी पानी तिर्खा लगाएको रहेछ।
बस्यो भने।
कस्तो लाग्यो? हँ, राम्रो लाग्यो? यता हेरेर भन ल।
क्या
ए पानी पऱ्यो हाम्रो यता त 4 बजे नै आँटेर भइसक्यो, 4:30 बजे नै आँटेर भयो।
के हो, आकाश पनि गडाम गुडुम भए पछाडि बस्नु के मलाई डर लाग्छ। हाई एभ्रिवान, नमस्ते जोरले, म भूमिका थापा मगर। स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराममा हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज फेरि धेरै समयपछि मैले हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भएकी छु। भिडियो के छ भन्नुहुन्छ भने हजुरहरूलाई हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला। अनि पक्कै पनि यहाँ ब्याकग्राउन्ड सिन हेरेर पनि यहाँ थाहा पाइसक्नुभयो होला। म चाहिँ आजकल घरमा आएको छु। घरमा आएको बेलामा चाहिँ यसो भिडियो बनाऊँ कि भनेर भिडियो बनाउनु लागेको। के कस्तो लाग्छ हजुरहरूलाई भिडियो हेरेर प्रतिक्रिया दिनु होला र हाम्रो भिडियो सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। यता युवराज सर अनि आयन मेरो छोरा बाबु।
हेलो नमस्ते सबैजनालाई है। हामीहरू यता गाउँतिर छौँ, यसरी पुरै गाउँतिर यहाँ बेल्चा, त्यसपछि गैँती अनि फर लिएर सुन्तला रोप्नको लागि खडल खान जानु लाग्यो। के गर्ने साथीहरू, सिजन गइसक्यो, अब के गर्ने, अलिक पहिल्यै हो, फागुन चैततिर खडल खन्ने पर्ने खास विशेष।
खाल्टो खाना
अब कामको व्यस्तताले गर्दाखेरि हामी यस्तै भयो। अब अहिले जेठ, आज 1 गते जेठ, जेठमा भए पनि अब खडल खानु पऱ्यो भनेर अब असार साउनतिर त अब सुन्तलाको बिरुवा रोपिहाल्नुपर्छ, सुन्तला बिरुवा कागती है। तर आफ्नै कामको व्यस्तताले गर्दाखेरि चाहिँ टाइममा हामीले खडल खान पाएनौँ।
आउन पाएन।
अहिले भए पनि अब आफू यसो टाइम मिलाएर अब खडल खान आएको छौँ हामी चाहिँ गाउँघरतिर है, आफ्नै घरमा आफ्नै ठाउँमा। अब के गर्ने, आफ्नै गाउँठाउँमा केही गर्दा केही हुन्छ कि भनेर चाहिँ लागि परेको छौँ साथीहरू है।
पातहरू सबैतिर पलाएको भएर कति राम्रो देखेछ कि हेर्नु न। अस्ति नै चाहिँ कस्तो उदास लाग्दो देखिन्छ हरियो वन जङ्गल होइन। आयन के गर्दै हिँडेछौ? रमाइलो लागेन गाउँघरतिर? म चाहिँ साथीहरू डोको बोकेर हिँडेको छु। अनि यहाँ डोकोमा खाजाहरू छ। हामीलाई अहिले काम गर्दाखेरि के के चाहिन्छ त्यो सबै सामानहरू बोकेर आएको छ। अब के गर्ने, अब काम गर्नै पर्यो है, बसी बसी कसले खाना दिन्छ र साथीहरू। त्यही भएर काम गर्नुपर्छ, बसिराख्ने भन्दा यसरी काम गर्न पाउँदाखेरि खुसी लाग्छ साथीहरू। त्यसको साथसाथै हामीले भिडियो बनाइराखेको हुन्छ। अब आशा छ हजुरहरूले हेरेर माया गरिदिनुहुन्छ होला हाम्रो भिडियो पक्कै पनि। अब जाँदैछौँ के अरे, ए माथि हो पुग्नुपर्ने। आयो उकालोमा फेरि यति हिँडेपछि त यति थकाइ लाग्छ है। के उता गैँडाकोटतिर बसेको बानी भएर गाउँघरतिर आउँदाखेरि उकालो ओह्रालो गर्नै सकिन्न गाइजहरू।
ए गाउँठाउँमा चाहिँ हाम्रो यो ठुटा मुठा यो सलको बुट्टाहरू है, यो पुरानो मैले थाहा पाइन्जेलसम्म यस्तै यस्तै थियो कि हाम्रो यो सबै सलको बुट्टा हो, ठुलो ठुलो सलको बुट्टा हो। यसमा फेरि सबै देवी देवताको ठान ठान भन्छ हामीले, पुरै ठान के, प्रत्येक देवी देवताको नाममा चाहिँ हामीले यहाँ चाहिँ पूजा गर्ने गरिन्छ कि हाम्रो यो गाउँठाउँमा चाहिँ पुरै। छोरा भूमिका थापा मगर स्या स्या भन्दै भन्दै आएको छ।
अनि सक्नु पऱ्यो नि त उकालोमा, कति गाह्रो भयो।
यस्तै छ है हाम्रो गाउँघरको।
मलाई दुःख दिनुभयो है युवराज सरले। पहिला चाहिँ बजारमै राख्छु तिमीलाई, सुखमा राख्छु भनेर हेर्नु साथीहरू मलाई बिहे गर्नुभयो।
के को दुःख र?
अहिले चाहिँ यस्तो गाउँघरमा ल्याउँदै उकालो ओह्रालो यसरी डोको बोकाएर खल्टो खान ल्याउनु भएको अझ यता बारीमा। कति दुःख दिनुभएको हो।
होइन है होइन,
हो कि होइन भन्नु न।
केही गर्नलाई आफ्नो गाउँठाउँमा केही गर्नु पऱ्यो नि त होइन र साथीहरू।
हुन त साथीहरू बसिराख्ने भन्दा यसरी सकेको काम गऱ्यो भने आफ्नो के अरे शरीर पनि फुर्तिलो हुन्छ। ठिक छ ठिक छ, यत्तिकै जोक गरेको ल, काम त गर्नै पर्यो नि। बसी बसी खानु भने खानु हुँदैन, फेरि पचाउँदैन ल फाको।
पुरै पानी पर्ला जस्तो भएको छ है आजको मौसम चाहिँ। म चाहिँ यसरी पुरै गैँती फरा बोकेर हिँडिरहेको छु।
ओह आयानजी यता हेर्नुहोस्, बेल्चा बोकेर कहाँ हो? बारीमा जाने हो?
खाल्टो खन्न, खाल्टो खन्न।
हाँ, खाल्टो खाने बारीमा जाने हो? ए ल ल ल हिँड, यहीँ त होइन नि त, आइपुगेको छैन, अलि माथि हो खाने। सिकाउनु पऱ्यो नि त साथीहरू, हामी त किसानी भएपछि छोरालाई पनि त आफूले सकेको जानेको कामहरू त सिकाउनु पऱ्यो होइन, सानैबाट हो नि त सिकाउने गाइजहरू। म भन्दा हिँड्न सक्छ कि मेरो छोरा झन् उकालोमा। बिस्तारै पानी तिर्खा लगाएको रहेछ, एकैचोटि पनि भ्याउने रहेछ क्या हो तपाईँले त।
मरिभरि पानी तिर्खा लाग्यो मलाई।
यहाँ तर्सेँ कि म?
ए
खाने हो
फाइनल्ली साथीहरू हामी चाहिँ बारीमा आइपुग्यो है। हेर्नु न यति धेरै झार उम्रेर बसेको छ है बारीमा। युवराज सर के भयो भने पुरै गर्मी भयो क्या हो उकालोमा हिँड्दाखेरि है।
गर्मी भयो आया बाबा।
ओह छोरा चाहिँ पुरै बेल्चा। बाबु काम गर्न सक्छ सक्दैन? अब कसरी हो गाइजहरू, यत्तिकै खाली हिँड्दाखेरि त गाह्रो भए, गाह्रो छ। यही हो है हामीले बारीमा चाहिँ सुन्तला लाउने बारी यही हो। सर किन काट्नुभएको यो लट्ठी?
यो नापी गर्ने हो, एक मिटरको मिटर छैन के गर्ने फिटा
लिएर आउनुपर्छ नि त फिटा। कसले सिकाएर तपाईँलाई यसरी यतिको हुन्छ भनेर?
यति ठ्याक्कै 1 मिटर हुन्छ क्या,
दुई हात कति आउला
1 मिटर हो, 1 मिटर ठ्याक्कै।
यो? ए
यो चाहिँ अब कति कति मिटरमा खाने भनेर क्या।
अब यसकै यो लट्ठीको अनुमानले चाहिँ कति कति
सबै किरा सिरा नै गएछ भाइ, मैले लपस गरेको एउटा
ला कसले उखालेर फालेछ
पाँचमा गर्ने,
हो।
पाँचमा गऱ्यो भने
ल साथीहरू हामीले चाहिँ यसरी 5 मिटरको फरकमा यो सुन्तला लगाउन लाहा। गाइजहरू दुःख त गर्ने हो, अब हुन्छ हुँदैन होइन।
चाउमिन,
सुन्तला यो चाहिँ हाम्रो पहिलो अनुभव हो कि,
चाउमिन।
चाउमिन, चाउमिन, चाउमिन।
अनि हुन्छ हुँदैन होइन साथीहरू। अब यहाँ पानी पनि एकदम दुःख छ कि यो डाँडामा तलै घरबाट लिएर आउने हो। भोलि पर्सि पानी एकदम चाहिन्छ सुन्तलालाई। अब के हुन्छ हेरौँ, हाम्रो भाग्यले साथ दिन्छ दिन्न। आयो साथीहरू देओस् पनि होइन, किनकि दुःखको फल राम्रै मिल्छ भन्छ। अब के हुन्छ हेरौँ, भोलि पर्सि हामीले भिडियोमा राख्ने छ। अहिले चाहिँ बिउ चाहिँ छरेर राख्नु पऱ्यो कि।
ल साथीहरू, यो यहाँ चाहिँ लगभग 1100 मिटर दूरीमा रहेको छ क्या। यो चाहिँ हाम्रो यो बारी, भिरालो बारी, यो जग्गा भन्छ होइन, हामीले बारी भन्छौँ। यो जग्गा चाहिँ लगभग हाम्रो 1100 मिटर हाइटमा छ क्या। त्यस हामीले चाहिँ पहिलो अनुभव गर्न गइरहेको छौँ, सुन्तला हुन्छ कि हुन्न, सुन्तला हुन्छ कि कागती हुन्छ। अब के भयो, ढिलो भयो अब खडाल खानलाई। अब जहिले जतिखेर भयो भने अब खडाल काट्ने। अब मलहरू यहाँ देख्न सक्नुहुन्छ है, मल यहाँ पुरै बोकेर राखेको छ। अब मल अब पुरेर अब राख्ने। अनि असार त एक महिना त छ, अब एक महिनापछि चाहिँ हामीले बिउहरू ल्याएर रोप्ने भनेर जमर्को गरिरहेका छौँ। यस्तै छ साथीहरू, आफ्नो गाउँठाउँमा केही गर्दाखेरि हुन्छ कि भनेर लागि परिरहेका छौँ है। कतिकोसम्म साथ दिनेछ, भाग्य कतिसम्म छ भन्ने कुरा हो होइन। मिहिनेत गर्दै जाऊँ, पक्कै पनि एक दिन त सफलता मिल्ला नि होइन र। ल त्यही हो, भिडियोसँगै रहनु होला। अब के पोखाइस् फेरि भोगिमा
खै चाउमिन ल्याएको के अरे, थाल पनि ल्याएन,
यो चाउमिन रे, हामी तलबाट त चाउमिन लिएर आएको थियो क्या साथीहरू,
किनेर ल्याएको टाढेश्वरबाट। बाबुले फेरि खान्छु खान्छु भने थाल पनि ल्याएन। अब बारीमा के ल्याउने भनेर
प्लास्टिकमा खाने चिया।
के नि जे छ त्यहीमा गर्नुपर्छ कि ल, म्यानेज गर्नुपर्छ ल। पहिले त्यति खाऊ बाबु है, सबै जुठो गऱ्यो भने त गनाउँछ फेरि गाइजहरू। चाउमिन है खाजा, काम गरिसकेपछि त भोक लाग्छ नि त।
कामभन्दा धेरै खाजा बोकेर हिँड्छौँ हामी चाहिँ, त्यही भएर ज्यान पनि हेर्नु त खाजा खाए अनुसारै छ। खाबा छाता
अब घाँसहरू राख्नु।
ध्यान छ क्या हो कमिला। के भयो बुढा?
भिडियो गरेको नि मैले तिमीले। यो चाहिँ बाबुलाई घाम भयो भनेर बस्ने मिलायो।
ए त्यसै भिडियो बनाए किन चुप लागेर हेरेर बस्नु भएको भनिरहेको छु मैले चाहिँ। अब बिचरा बाबुलाई त यहाँ अब हामी को काम गर्छ, हामी बुढेसकाललाई केही नै भएन, घामले उस पोल्छ नि त।
ल यहाँ बस ल,
त्यहाँ त बस्दैन उता।
ए टक्क बसिन्छ, पुग्छ क्यामेराले। ल बस त्यहाँ,
बस बाबु।
त्यहाँ बसेर खाऊ। अब हामी त काम गर्ने हो।
यो स्याउलाहरू यो काटेर यहाँ ओछ्याउनु परेछ कि उडाउनु।
हे तेरिका
मम्मीको आइडिया काम लागेन त।
नै
बिग्रिसक्यो क्या छाँटा ल भयो। ल यहाँ बस है बाबा। अब
उता फर्केर बस्यो भने यता ओल्डी
कस्तो लाग्यो? हँ राम्रो लाग्यो? यता हेरेर भन ल।
ए फाइनली साथीहरू अब हामीले चाहिँ काम सुरु गरियो। युवराज सर गाह्रो छ है काम गरेर खाना कि सजिलो छ?
हजुर
यो चाहिँ हामीले यो विशेष गरी यो सामान किन्ने ठाउँमा खाल्टो खन्नको लागि चाहिँ एकदम राम्रो हुन्छ भनेर ल्याएको। हुन त सजिलै हुने रहेछ साथीहरू है।
यसको चाहिँ यो अगाडि माथिको भाग माटो चाहिँ एक ठाउँमा, भित्रको भाग माथि तल गरेर राख्नुपर्छ क्या। धेरै ढुङ्गा
ए अब कस्तो हुन्छ, अब हाम्रो मेहनतको फल हेर्दै जाउँ। दुःख गर्ने हो, फल दिने र नदिने त्यो यहाँ जमिनको र भगवान्को हातमा छ है। मेहनत चाहिँ गर्नै पर्छ हामीले। कति 1 मिटर खन्ने हो खाल्टो?
3 फिट
3 फिट खन्ने हो। ए
त्यो फरक है,
यस्तो छ।
टाढमा राखेको उता हात
अब चाहिँ हामीले खाल्टो खनिसक्यो। यो मल राख्ने चाहिँ बाख्राको मल है गाईहरू,
किन राखेको त?
मल हो नि बाबु, भोलि पर्सि सुन्तलालाई मल राख्यो।
बाख्राको गोको माटो हो।
यसो खाल्टो खनिसकेपछि अनि यो मललाई पुरेर राख्ने है।
अब यसलाई एक तारा पिचिक पिचिक गरिदिनु,
माटो यो नराम्रो माटो
अब चाहिँ
पिचिक पिचिक। मैले नसक्नु।
अलिक पुग्दैन क्या मल कति छ त्यहाँ?
छ फेरि हाल्ने, हाल्ने हाल्नु नि त, दुई दुई बाल्टी त पुग्छ होला।
एउटालाई 3 टाढा पुग्छ भनेर ल्याएको, पुगेन त्यहाँ मल पुगेन,
ए अब हाम्रो नि यो पहिलो अनुभव हो कि गाइजहरू।
धेरै हाल्नु नि हुन्न।
यो अब यस्तो माटोमा है कहिले यस्तो यस्तो माटोमा त हुन्न भन्छ, हुन्छ हुन्न, अब हामीलाई थाहै छैन। अब के हुन्छ पहिलो अनुभव हेरौँ, कस्तो दिने रहेछ फल हेरौँ।
सायद स्ट्रबेरीको दिन्छ होला।
ओरेन्ज हो कसरी स्ट्रबेरीको दिन्छ र। अहिले चाहिँ मल चाहिँ यसरी गाडेर राख्ने।
साह्रै माटो यहाँबाट निकालिदिँदैछ।
के भन्नुभयो रे?
यो लेडिजको टोपी लाउँदाखेरि गिज्जाउँछ होला नि
के नि होइन झन् अब के गर्ने त नि, घामले डढ्छ फेरि बिरामी बनाउँछ, त्यही भएर फेसलाई त जोगाउनु पऱ्यो नि त।
खान्ती राख्दा क्या।
ए खन्ती भोलि लिएर आउने, अब लिन जाने पनि तल छ घर, टाढा छ। अब 20 मिनट जाने 20 मिनट आउने गर्दाखेरि टाइम लस हुन्छ।
जाऊ।
ल है साथीहरू, अब काम गर्दा गर्दै बल्ल दुईवटा खाल्टो खानेछ। दुईवटा खाल्टो खानिसकेपछि चाहिँ भोक लाग्यो, 3 बजिसक्यो नि त।
3 बजिसक्यो साथीहरू, भोक लागिसक्यो।
अनि त्यही भएर
गैँडाकोटबाट आउँदाखेरि 2 बजी आइपुगेको थिएँ यहाँ, 1:30 बजे टाढेश्वरै थियो 1 बजीसम्म। ल ल खाजा
चम्ची चाहिँ हेर्नु है, अब घरबाट नि ल्याएन है बाबु स्पुन, अब चम्ची ल्याएन। अब गाउँघरमा अर्ग्यानिक तरिकाले खाने भन्दा जापानिज हो कि यो धाबडीको के अरे चम्ची हेर्नु, काँटा चम्ची। मिठो छ, भोक लागेको बेलामा अलि नुन चर्को भएछ। मिठो मिठो छ। 2 3 4 5, यहाँ पुग्यो, 5 आइपुग्यो।
अलिक धेरै माथि गर, अलि हल्का।
यहाँ यहाँ बेबी खाल्टो खाने त्यो
खाजा खाएपछि फेरि हामीले सुरु गऱ्यो है।
यति ठुल्ठुलो ढुङ्गा भेटेको छ। छ्या।
अलि माथि गर, धेरै छेउमा भयो त्यो बुट्टोलाई फालेर।
हेर्नु न साथीहरू, अघि नै चाहिँ एकदम घाम चर्केर घाममा बस्नै नसक्ने भएको थियो, अहिले चाहिँ यति शीतल भएको छ। अब आकाशले पनि साथ दिन जस्तो छ, आकाशबाट पानी आउला जस्तो भयो। अब शीतल भए पनि काम गर्न मिल्दैन, पानी पऱ्यो भने अझै असिना आउनुपर्छ। उता मौसमले साथ दिन जस्तो छ यस्तो शीतल भएको बेलामा। ए रुन मन लाग्यो गाइसहरू, हेर्नु त हात पनि यस्तो धन्न। साथीहरू हेर्नु, मैले यहाँ हातमा पन्जा लगाएको भएर फोरा निस्केको छैन, नत्र त यो नलाएको भए यति गाह्रो हुन्थ्यो, ठेला निस्किन्थ्यो कि ठेला हातमा ठेला। उता होला युवराज सरै के पा हुनाले मगरको बोली कुता छनी कुता छनी लफाको ऐ झलेर है कुता छनी र अब मगरको गानो मगरको चाहिँ काङ्के बिला अब झन् नत्र अरू अरू चाहिँ जालिन त लफाको ऐ जाके गाह्रोले मार्ने लागेन। मगर भाषासँग अझ छम खास कुरा आना सिसिन जिब्रो लटपटिसले होसे चाहिँ नाके बुझिर पक्कै पनि। अनि नमह राखे पामी क्या अब चाहिँ झिर्लुम राडेलाई चाहिँ कुरी गाह्रो छ नि, मरामा इता डिम्न शीतल छ नि सेकला ल्याएर काम जाके होला नि लफाको अब छैन अब थाहा मलाई बस्ने पुरै हावा राम्रो। यिनीहरू फेरि घ्यासी के अरे सारकुडी से वाट्मी हुने न लफाको इसै इल मकनी चाहिँ बोचा धेमपट्टि घ्यासी नि कुरी से वाट्मी हुने। साथीहरू मैले चाहिँ यति धेरै झार उखालेर हेर्नु त युवराज सरले त्यहाँ खाल्टो खानु भएको आकाश हेर्नु न, गुडम र गुडुम गुडम र गुडुम कराहा। ओ हजुरहरूले पनि आवाज सुन्नुभएकै होला पक्कै पनि। हामीले फेरि हेर्नु यो बोरामा मल राखेको है, हेर्नु न सबै बोरा त एक महिना भइसक्यो नि त राखेको है। पुरै यसरी छुँदाखेरि पनि हेर्नु त है, मल बिना त हामीले केही पनि उस हुँदैन कि। अब मल हाले पो बल्ल बिउ उम्रिन्छ, बिउ उम्रेपछि दाना हुन्छ होइन। त्यही भएर सबै यो पानी आएको आए आएको घाम पानी भएर बोरा सबै कुही भ्याएछ कि। अब के गर्ने साथीहरू, आकाश गड्याम र गुडुम बनेछ, डर लागिरह। युवराज सर बिचरा यसरी काम गर्नुभयो। मैले पनि गर्न त यति धेरै झार उखाले भ्याएँ मैले पनि। अब खाल्टो खन्न त सक्दैन, झार त उखालिदिन सक्छु नि त गाइजहरू, त्यही हो। हेर्नु गाइज, पानी परिसक्यो भयो, कति चिसो हो यो। आकाश कराइरह, पानी परिरह। अब हामीले फेरि प्लास्टिक पनि ल्याएन, यसो फेरि घाममा काम गरे गरे फेरि पानीमा भिज्दाखेरि नि बिराम हुन्छ हेर्नु त। ए हेर्नु त पानी आएको, 5वटा खाल्टो खनेर भ्याएको छ बल्ल पानी आइहाल्यो। गाइजहरू रुम्की हाँसम भयो हेर्नु त। आमा यस्तो पानी आइहाल्ने, यस्तो पानीले धोका दिने हामीलाई होइन त साथीहरू। हेर्नु न, ओहो कति चिसो पानी हो फेरि थत्तेरिका। हेर्नु गाइज, काम गर्दा गर्दा यस्तो पानी परेर मैले छाता त ल्याएको छु ल्याउन त, तर यस्तो पलै पल परेको छ। युवराज सरलाई फेरि यस्तो एउटा त लिएर आएको थियो कि, एउटा रेनकोट त सरले त ओढ्नु भयो, म त यत्तिकै भिज्ने भयो। न यता ओडमा बस्ने ठाउँ छ हेर्नु न, यस्तो बारीमा यस्तो पानीले दुःख दियो छ्या। यत्तिकै शीतल भएर बसे त 7 बजेसम्म काम गर्न मिल्छ भनेको, यस्तो पानीले यसरी हामीलाई धोका दिएपछि त हेर्नु त रुम्की हाँसौँ भएको छ गाइज, मरम कि बाँचौँ अब हेर्नु न यस्तो पानीमा। है साथीहरू, अब चाहिँ हाम्रै छवटा मात्रै खाल्टो खनेर भ्यायो, पानी पनि बेसरी पानी परे परे भयो। अब घर गएर पनि खाना पकाउनु पर्छ। युवराज सर के हो?
ए पानी पऱ्यो हाम्रो यता त 4 बजे नै आँटेर भइसक्यो, 4:30 बजे नै आँटेर भयो।
के हो? आकाश पनि गडाम गुडुम भए पछाडि बस्नु के मलाई डर लाग्छ, यति ठुलो पानी परेछ। साथीहरू अब घर जान्छौँ, आज चाहिँ पानीले गर्दाखेरि काम गर्नै दिएन हेर्नु। अब चाहिँ हामी घरतिर लाग्दैछौँ है। हेर्नु साथीहरू, ओएमजी पानी परेर हेर्नु त यस्तो मुसलधारे पानी परेको नि। यता हाम्रो निमा हुनुहुन्छ। निमा नगर मार नुम्या नि धन्दामा पछि रहेछ नाको के छ के धन्दा चे छिटो टाढो लेछ कान्ने निमा, नत्र भने त्यो छिम होला नि निमा बोक्रा।
कहाँ तर के अरे।
अब कान्दा छिनी चाहिँ धेरै काम जाकेर दिन होला खाएको। आहा गुडी जुमी इलाकमा लाङ्गा लाग्छ झन् त्यस्तै चाहिँ जुने झन् नमार न गुडी जुमी नमार हैरान छ त काछिन चाहिँ काम जाकेर दिन जुमी क्या निनीमा